हमें भिख भिख दे दो, भिख दे दो भनेर हिँडेको जस्तै देखिरहेको छ। भोलि हामी कहाँ जाँदैछौँ त?
भोलि हामी एकदम स्पेसल ठाउँमा जाँदैछौँ। बचपनमा यसलाई यस्तो यस्तो निकालेर खोर्सानीसँग मोलेर खाइन्थ्यो क्या, यसको यो गेडा गेडा।
हाई गर्नु त सानो, हाई। आमै, गर्दो रहेछ त हाई पनि। ल ल, आमा, कति धेरै पाकेछ नि। कुनै फिल्मको हिरो नभए पनि मेरो जिन्दगीको हिरो चाहिँ आइपुगिसक्नु भएको छ। टक। नमस्कार गरेन।
नमस्कार।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै हाम्रो डेली भ्लग पनि सुरु भइसकेको छ। अनि आज चाहिँ हामी दुईजना हमें भिख भिख दे दो, भिख दे दो भनेर हिँडेको जस्तै देखिरहेको छ, तर हामी त्यस्तो गर्न हिँडेको होइन। आज चाहिँ हामी हाम्रो खेतमा त लगाइसक्यौँ, हाम्रै अर्को खेतमा मल लाउन जाँदैछौँ। यहाँ चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो श्रीमानज्यू।
सलाम वालेकुम।
ओइ, के भन्छ हौ भन। होइन, अरू नि भन्नु।
सलाम वालेकुम।
अरू नि भन्नु न।
क्या करी छी?
पुरा ऊ त मुस्लिम भइसकेको छ केही समयको लागि। अनि त्यही हो साथीहरू, आजको भिडियो के हुन्छ कसो हुन्छ थाहा पाउनुको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग समय छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो मन परेमा लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा खुलेर लेखिदिनु होला, ताकि हजुरहरूको कमेन्ट हेरेर मन प्रसन्न होस् क्या। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट भइसकेको छ। अनि हामी चाहिँ आज थोरै खेतमा काम छ, त्यस पछाडि बजार जाने काम छ, त्यसपछि अरू अरू के के हुन्छ देखाउने नै छौँ। अनि भोलि हामी कहाँ जाँदैछौँ त?
भोलि हामी एकदम स्पेसल ठाउँमा जाँदैछौँ।
के हो भनेर थाहा पाउनुको लागि चाहिँ भिडियो भोलिको पनि हेर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ सम्झना राईहरूको घरमा आइपुगिसकेको छौँ। हेलो, हाई छैन हौ? हाई। आमै। अनि हामीलाई चाहिँ सम्झनाले यहाँ कोसेली दिएको छ है, गाउँको कोसेली, भटमास, भटमास। आउन खानु सम्झना तिमी नि। ए, कस गाउँ भाइले ल्याउनु भएको होला है, पारस भाइले।
गाउँको कोसेली।
गाउँको कोसेली पो खान पाइयो त हो, गाउँ नपुगिकन। हरियो भटमास अबै कति पछि खानु पाइयो हौ। ल, धन्यवाद सम्झनालाई।
चौँदिल भन्छ, चौँदिल।
जेठी, छिट्टो घर आउनु भन्दै हुनुहुन्थ्यो मम्मीले भात पकाउन। भात पकाउनु छिट्टो जानु अरे। भटमास खाऊ। धेरै खायो भने पेट दुख्छ नि।
खै।
यता सिपुछौँ ल पहिला। ए। अर्को पनि, अर्को पनि।
यस्तो।
Good girl. हो र।
अहिले सर्प गरे।
यो भटमासको बारेमा केही भनिदिनु। बचपनमा कति खाइन्थ्यो?
मैले त खाएको छैन एकचोटि।
बचपनमा यसलाई यस्तो यस्तो निकालेर खोर्सानीसँग मोलेर खाइन्थ्यो क्या, यसको यो गेडा गेडा यस्तो।
यसलाई चाहिँ केलाइराख्नु पर्दैन, टक्क माथिदेखि यसरी थिचिदिनुपर्छ, आफै निस्किन्छ। अनि गम्मै खानुपर्छ यसरी। मलाई चाहिँ यो भटमास खाँदा पहिला हामीले भटमासको त्यत्तिकै खेल्दै दोकान राखेर खान्थ्यौँ, 10 रुपियाँको भनेर यत्रो यत्रो भाग लगाएर। त्यतिखेर 10 रुपियाँ पैसै हुँदैन थियो, तर सम्झिने खाने। अनि हामी चाहिँ यहाँ नानाहरूकोमा आएको छौँ। नाना पनि मल लाउनु जानुहुन्छ। जानुहुन्न?
उता मिटिङमा पो जान्छु भने।
कति बज्यो मिटिङ? खाऊ कान्छी, खाऊ, खाऊ।
छिट्टै।
भटमास फल्नु थालिसकेछ नि। ल, यहाँ मेरो सानो मुन्छे पनि आयो है क्यामेरामा। हाई गर्नु त सानो। हाई। आमै, गर्दो रहेछ त हाई पनि।
सिकाउँछ त हामी।
हाई, के छ खबर? ठिक छ। अबै, बुझ्दो रहेछ नि। लु, म त अहिले बोलेको सुने यो कान्छी त। नबोली मान्छे त खाएको खाएकै छ त हौ अनि। बोल्दै नबोलिकन। आमामा, अम्बक त हौ हाम्रो कान्छीले त। आज हामी मल लाउन आएको मान्छे यतै झुन्डिराखेको छौँ। केमा यहाँ राखौँ ल, यहाँ टिप्दै खानु न सबैले। ल, यहाँ राखिदेऊ कान्छी।
ल ल, आम्मामा कति धेरै पाकेछ नि।
पाक्नु त पाक्यो। यी केटाकेटीहरूको यिनीहरू बिरामी हुन्छ पाकेर।
खानु न नाना, आउनु न अम्बक खानु।
यो त
ल खाऊ खाऊ,
हिजो झन् यति टिप्लेछ, सम्झना नखानु भनेको त यति नै पो यति।
यो खत्रै पाकेछ त साँच्चै। अम्बक।
मान्छेहरूलाई को कोलाई बाँडिदिए, को कराइदिए क्या।
खानु न नाना, तपाईँ नि खानु न, खानु
म त नखानु होला भनेर खानु मन छैन।
खानु न, खानु न नाना, खानुपर्छ फलफुलहरू, तातो पानीहरू
म त भयो, हामी खाएको खाएकै छौँ।
खानु नाना।
लाग्यो।
अमै यता पो रहेछ त माउ त।
माउ।
ल साथीहरू, हामी चाहिँ मल नलगाइकन नै फर्क्यौँ, किन भन्दा त्यो नाना चाहिँ आज खातबारी जानुहुने अरे अलिक छिटै, त्यही भएर आज लाउनु पाइएन। बिहानभरि बिहानै लाउन जाऊँ भनेको बिहानभरि पानी परेर गएनौँ नि त। पानी पर्दाखेरि चाहिँ त्यो मल बोक्दाखेरि बिल्ली जाने समस्या हुन्छ अनि भिज्छ नि त, त्यही भएर पानी रहेपछि जाउँला भनेर भनेको थियौँ। ठ्याक्कै पानी रहँदा त 10 पनि बजिगयो नि, खाना खाएर उता जानुहुने अरे, हामी पनि जानुपर्ने छ, त्यही भएर मल चाहिँ तलै छोडिराख्यौँ। अनि यहाँनिर चाहिँ मेरो श्रीमानज्यूले गोबर बोक्नु भएको छ घर लिप्नको लागि। आया उकालोमा सास बढेर बोल्नै सकिनँ। लु है साथीहरू, 12 बजेको घाममा टलक्क भएर लाग्यो अब खातबारीतिर। खातबारीमा चाहिँ हाम्रो थोरै काम छ नि त, के के सामानहरू किन्नु छ, त्यही भएर जाँदैछौँ हामी चाहिँ। मेरो श्रीमानज्यू चाहिँ उतादेखि आउँदै हुनुहुन्छ, म चाहिँ एकछिन यहाँ रोडमा पर्खिन्छु। अनि त्यही हो साथीहरू, अब चाहिँ गएको के के गर्छौँ अब बाटोमा त देखाउनु मिलेन। यो हाम्रो पर मेन रोडसम्म निस्किने बाटो चाहिँ एकदम नाजुक छ क्या, त्यहाँ चाहिँ पानीहरू खाडाखुडी छ अनि भिडियो बनाउनु पाउँदिनँ। के के हुन्छ कसो कसो हुन्छ सकेसम्म चाहिँ देखाउने कोसिस गर्छु है त। कुनै फिल्मको हिरो नभए पनि मेरो जिन्दगीको हिरो चाहिँ आइपुगिसक्नु भएको छ। टक्क तारिफ पच्दैन पो त फेरि। अब चाहिँ हामी जान्छौँ साथीहरू। म त फेरि चढ्नु जान्दिनँ कि, चढिसकेपछि बाइक लडाउन खोज्छु अनि जहिले उहाँले मलाई कराउनुहुन्छ। अब चाहिँ लाग्यो साथीहरू, बोलेको सुनिँदैन बाइकमा चढे पछाडि चाहिँ। ल साथीहरू, हामी चाहिँ अहिले खातबारीबाट फर्किसक्यौँ है। अब चाहिँ भन्ज्याङ जाने काम छ, फेरि भन्ज्याङमा नि थोरै काम छ, त्यस पछाडि चाहिँ एकैचोटि घर पुग्छौँ। आज के के लिएको छौँ क्या हामीले, अब घर पुगेर अनबक्सिङ गर्ने है। ल साथीहरू, हामी चाहिँ बल्ल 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 घर आइपुग्यौँ है। खातबारी 2-4 चोटि ओहोरदोहोर गर्दा गर्दा गर्दा। अनि यहाँ हामीले के लिएको छौँ देखाउँछौँ भनेको थिएँ, अब हामी देखाउँछौँ है त।
Let's go guys.
ढ्यान ट्याड्याङ, यो चाहिँ के हो त? यहाँ ब्याकग्राउन्डको हेरेर थाहा भइसक्यो।
ए डन्ठी केही छैन, केही छैन रहेछ।
छैन, प्लास्टिक मात्रै छ। स्टिक ए स्ट्यान्ड
यसलाई सट्टसँग हामी यस्तो चाहिँ हुनुपर्ने नि त नि।
हुन्छ होइन, हुँदैन हो।
के यस्तो के यस्तो,
लाइट पनि है,
लाइट पनि छ च्याक्क, यस्तो गर्ने मिल्छ है।
उतापट्टि तान्नु होला,
त्यस्तै हो, बाङ्गै हो, त्यस्तै रहेछ।
त्यस्तै होला।
हेलो गाइज भन्ने सक्यो, अब मलाई मार्नु मन लाग्यो।
हेलो गाइज,
ल गाइजहरू,
अलिक खर्कुनु न,
सेल्फ स्टिकको माध्यमबाट हामीले चाहिँ भिडियो पनि बनाइसकेका छौँ ट्याक्कसँग, तर यो अलिक बाङ्गिँदो रहेछ नि सबै
कता अडाउने हुन्छ होला हौ।
छैन एउटा, त्यही हो।
जस ठिकै।
ल साथीहरू, अब चाहिँ हाम्रो भोलिको लागि सबै ब्यागहरू पनि रेडी भइसकेको छ। यत्रो यत्रो ब्यागहरू बोकेर हामी चाहिँ भोलि कहाँ जान आँटेको छौँ त भनेर चाहिँ हामी भोलिकै भिडियोमा भन्नेछौँ। तर म चाहिँ भन्न सक्ने अवस्थामा हुँदिनँ होला। यो सबै काम कुराहरू चाहिँ मेरो श्रीमानज्यूले भनिदिनु हुनेछ। अनि धनी हो नि हामी, हो क्या,
हामी एकदम लङ यात्राको लागि जाँदैछौँ, लङ टाइमको लागि, 10-15 दिनको लागि।
लङ टाइमको लागि 10-15 त्यही हो साथीहरू, अब जानेछौँ। अनि यहाँनिर चाहिँ हाम्रो झोला कुम्लो कुटुरहरू पनि रेडी भइसकेको छ। केही कुराहरू चाहिँ बनाउनु बाँकी छ, त्यो चाहिँ भोलि नै बनाउँछौँ। अब चाहिँ फेरि हामी मामा घर जानुपर्ने भएको छ। रात परिसक्यो, 6 बज्न आँटिसक्यो। अब चाहिँ बाटोतिर मिलौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ रात परेको समयमा हिँड्दैछौँ मामा घर। 6 बज्न आँटिसक्यो। आज के गर्दा के गर्दा सामानहरू मिलाउँदा यताउता गर्दा ढिलो भयो नि त। अनि आज चाहिँ हामीले फेरि स्ट्यान्डबाट भिडियो गरिराखेको छौँ। कस्तो आएको छ थाहा छैन। फोन अट्याएको भन्दा गाह्रो हुँदो रहेछ नि त अनि यो त। अब चाहिँ हाम्रो केही समय चाहिँ पैदल यात्राको काम, पैदल यात्रा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ बाइकलाई अलिक माथि छोडिराखेको छौँ नि त, यताको बाटो अप्ठ्यारो छ। यस्तो हुन्छ बुढा भन्ने चिज, यी हेलमेट पनि मलाई, झोला पनि मलाई, सबै मलाई बोकाएर हिँडिराखेको छ आनन्दसँग। हेर्नु त है,
म अघि भिडियो बनाउँदै थिएँ नि त।
लु बनाउनु अहिले पनि।
आमा खतरै देखिन्छ कि हौ मलाई।
हामी हिँड्ने बाटो चाहिँ एकदम गोरेटो छ अहिले।
यस्तो छ।
साथीहरू, रिमोट कन्ट्रोलर यहाँदेखि थिच्नुपर्छ, टक्क भिडियो आफै हुन्छ। अनि अब चाहिँ हामी लगभग लगभग हाम्रो साधनको छेउमा आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो खाँदबारी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय हो। Ready to ride. हामी पुग्नुपर्ने ठाउँ चाहिँ ऊ माथि बादल लागिरहेको ठाउँ हो। अहिले यहाँ स्कुल छेउमा छौँ। कहिले पुग्नुभयो, कहिले कहिले पुग्नु हो त्यो माथि त रात परिसक्यो। फेरि मेरो श्रीमानज्यूलाई चाहिँ अँधेरोमा बाइक चलाउनु अलिक गाह्रो पर्छ। आज भोलिको वातावरण चाहिँ पुरा हरियाली हरियाली हरियै देखिन्छ है, डाँडा काँडाहरू। डुल्ने बेला हुन आँट्यो नि त, त्यही भएर यताको धानबारीहरू चाहिँ हरियो देखिन्छ। हाम्रो चाहिँ अब यो मेन रोड सकेर के अरे यता उँधो के पो भन्छ, अफरोड सुरु भइसकेको छ। अबको बाटो चाहिँ एकदमै धेरै गाह्रो हुनेवाला छ। भेडाको स्तम्भ भएको ठाउँमा पनि आइपुगिसक्यौँ। माथि त जुन पो लागिरहेको रहेछ, के होइन हौ, होइन क्या हो। यस्तो बेला भइसक्यो साथीहरू, हामी चाहिँ अहिले हाम्रो मामली गाउँ आइपुग्यौँ। मामा घर चाहिँ आइपुगेको छैन। यहाँदेखि 5 मिनट जति हिँडेपछि चाहिँ पुग्छ। हामीले चाहिँ बाइक अब यहीँ छोड्ने हुनुहुन्न रहेछ, पर घर जानुभएको होला। बाइकलाई चाहिँ यहीँ छोड्ने निदो गऱ्यौँ, किनभने यहाँदेखि माथिको बाटो अलिक अप्ठ्यारो छ नि त। अनि किन जाने जाने के मोल्नु भन्छ त, जोखिम मोल्नु होइन। त्यही भएर चाहिँ हामीले यहीँनिर बाइकलाई चाहिँ छोड्ने निदो गरेको छौँ यहाँ चेमाहरूकोमा। अब चाहिँ यहाँनिर बाइकको कपडा पनि किनेर ल्याएको छौँ हामीले आज। वाउ कान, आमै कान। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ एउटा पालले छोपिराखेको थियौँ साथीहरू, तपाईँहरूलाई थाहा नै होला होइन। अहिले चाहिँ यो लिएको छौँ आज हामीले, आज मात्रै यसलाई पर्चेज गरेको। ल अब चाहिँ हामी लाग्यौँ है त। खै चाबी यहाँ छ। त्यो बलेको ठाउँदेखि आएको हामी चाहिँ, त्यो अलिअलि झिलिमिली बलेको छ नि त्यहीँबाट आएको ठ्याक्कै। फाइनल घडीमा साथीहरू हामी चाहिँ हाम्रो निनीहरूको घर आइपुग्यौँ, तर घरमा चाहिँ निनीहरू हुनुहुन्न, आज बजार जानुभएको छ। हाम्रो बहिनीहरू छ कि छैन? केर्दुई जाबु कहाँ गएछ नि? चाबी पो लगाएको रहेछ घरमा त, छैन कि क्या हो? जाबु छैन रहेछ त घरमा त कोही पनि। ओहो, आउँदै हुनुहुन्छ अरे हाम्रो निनीहरू पनि तल बाटोमा।
एकछिनमा आइपुग्नुहुन्छ होला सायद। हामी दुईजना चाहिँ आइपुग्यौँ होइन। उता हेरौँ न साथी, कस्तो लाग्दैछ नि अनि मनमा ढुकढुक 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 भएको छैन?
उकालो। ढुकढुक त के यस्तो भन्नु ढुकढुक।
ल ठिक छ त्यसो भए। अर्को मान्छे कता हौ, कता हौ? ओदेल्छु हामीलाई देखाउनु देखाउनु। हाम्रो तिनजनाको भेट भयो है साथीहरू। आमा कैसा लगा आपका मजाक? हाम्रो परिहरूसँग भेट भइसकेको छ। हेलो भन्नु लु उता।
हेलो हेलो, ठिक छ।
हेलो, के छ खबर? हेलो गाइज भन्नु भन्नु। तपाईँहरू कतिखेर आउनुहुन्छ हौ?
तपाईँको फोनबाट फोन गरेको उठाउनु हुँदैन फेरि लास्टमा चाहिँ
अलिकति ओदेल्चुलाई नमस्कार गरेन।
नमस्कार।
नमस्कार।
अलिकति छेउमा आएर, छेउमा आएर, उता छेउमा आएर, खै नमस्कार ओदेल्चु।
एकछिन अब। नमस्कार दिदी।
ओदेल्चुदेखि आज भोलि डराउँछ पहिलातिर त।
नमस्कार।
ओदेल्चु भनेको चाहिँ भेना हो नि त। अनि सुरु सुरुमा बिहे गरेर आउँदाखेरि चाहिँ त्यतिखेर उनीहरूको सर भएको थिएन नि त। अनि त्यतिखेर चाहिँ मलाई भन्दा नि अगाडि पहिला ओदेल्चु गर्दै समाउँथ्यो। अहिले त ए
भाइले फोन गर्यो।
रियाक्सन। दादा यहीँ छ, हामीलाई देखाउनु भएको अरे। आमामामा आमामामा, वाउ नाइस। फेरि उड्यो है ल।
टलक्कै सलक्कै ठेलक्कै।
ए यिनीहरूको हालत त्यस्तो पो छ त अहिले त, खतरा उड्यो। वाउ नाइस। बबल उडाउँदैछ है जमुलले चाहिँ। उता फर्केर उडाउ त, होइन उता ओदल्चुपट्टि फर्केर।
यता।
वा कति धेरै उड्यो। आमामामामा, म पनि उडाउने रहर छ हौ।
लाउनु।
ल ए उड्यो है। अहिले चाहिँ भिडियो गर्नुपर्ने रहेछ नि त यो उड्नको लागि चाहिँ।
हेर्नु।
मेरो जामा त हौ, मैले बिहे नगरिकन यो जामा मेरो थियो, तर बिहे गरेपछि उसको भयो, उसको भएपछि यो जामा छोटो बनाएछ।
अघि च्यातिएर गोठालोको भेडाको सिमाएर।
आमामा दामी उड्यो दामी।
दामी उडाइदिन्छ नि त।
कसैले फिल्म बनाउँदै हुनुहुन्छ भने कृपया बेलुन फुक्नुको लागि चाहिँ मेरो श्रीमानज्यूलाई बोलाउनु होला। एकदम खतरा उडाइदिनु हुँदो रहेछ। आमामा हिरोनी हो न जमु चाहिँ हिरोनी।
आमामा।
या आ खोइ त हिरोनी चाहिँ
छैन।
कपाल क्विक पार न।
ला भोलि यो
दुईटा हिरोनीहरू